समाचार। 16 जनाको मृत्यु भएको छ। आँधीका कारण 3 करोडभन्दा धेरै मानिस प्रभावित भएका छन्। प्रति घण्टा 225 आएको छ। विपद व्यवस्थापन अधिकारी मार्क किम्बलले आँधीका कारण 3 करोड 10 लाखभन्दा बढी मानिस प्रभावित भएको जनाइएको छ। आँधीले पुर्याउन सक्ने मानवीय क्षतिलाई ध्यानमा राख्दै 3,47,000 मानिसलाई सुरक्षित स्थानमा स्थानान्तरण खेलमा राजस्थान 60 रनले पराजित हुँदै प्लेअफ दौडबाट बाहिरिएको हो। दिउँसो 3
19को जोखिमबाट बच्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धुने गरौँ। अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। जथाभावी
गेट, फेन्सी गेट, गोल भर्याङ, स्टिल रेलिङ, डेस्क र बेन्च बनाउनुको साथै बुढाको रोजाइ अनुसारका विभिन्न आकर्षक डिजाइनका गृह सम्बन्धी
जोखिममा परेका बताउनुभयो। सन् 2013मा 6000 व्यक्तिको ज्यान लिएको, करिब 70,000 नागरिकको अवस्था नाजुक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आँधीका कारण
तानसेन, पोखरा, नारायणघाट, हेटौँडा, वीरगञ्ज, लालबन्दी, जनकपुर, गाईघाट, धरान, विराटनगरमध्ये।
होइन है बुढा, घर बनाउन त लाग्यो, घर बनाउँदा आवश्यक पर्ने ग्रिलका सामानहरू कहाँबाट ल्याउने हो, केही सोच्नु भएको छ कि छैन?
त्यति कुरामा किन चिन्ता लिएको बुढी?
सहुलियत व्यवस्थामा।
पुरानो चस्माको मर्मत सेवा निशुल्क गर्जिनाको सँग तथा चस्माको पावर।